हेलो, गुड मर्निङ अनि नमस्कार सबैजनालाई। तपाईहरु हेर्दै हुनुहुन्छ रबिन क्रिएसन। मैले यसभन्दा अगाडि पनि दुईवटा भिडियो अपलोड गरेको थिएँ र दुईवटा भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले लाइक गर्नुभएको छ, धेरैजनाले सब्सक्राइब गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र जसले मेरो च्यानल हेरेर सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले एकपटक सब्सक्राइब गरिदिनु होला। मैले विभिन्न खाले भिडियोहरू हाल्ने गर्छु। अहिले मैले लगत्तै चाहिँ जापानमा वर्किङ भिसा सम्बन्धी दुईवटा भिडियो हालेको थिएँ र त्यो भिडियोको कमेन्टको आधारमा मैले फेरि आज एउटा भिडियो बनाउँदैछु, जुन चाहिँ आजको भिडियो स्पेसल्ली केसँग सम्बन्धित छ त भन्दा जापानिज भाषा पास गर्दैमा जापान जान पाइन्छ त भन्ने सम्बन्धमा आज मैले भिडियो बनाउँदैछु। यो धेरैको चासोको विषय पनि हो र जान्नुपर्ने कुरा पनि हो, किनकि अहिलेको माहौल के छ भन्दा नेपालमा अहिलेको माहौल के भयो भन्दा जापानिज भाषा पढेर जापान जान पाइन्छ भन्ने कुरा भयो। त्यो भएर मैले यो टपिक्समा भिडियो बनाउँदैछु। तपाईहरुले कमसेकम भिडियो अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भयो भने सबै कुराहरू जानकारीहरू मैले जे जति कुराहरू बोलेको छु ती कुराहरू सबै तपाईलाई थाहा हुनेछ। किन भन्दा यो भिडियो हेर्ने भनेको जसलाई एउटा जापानको लागि इन्ट्रेस्ट छ, जापान आउनको लागि इन्ट्रेस्ट छ, उहाँहरूले मात्रै हेर्ने हो। र कमसेकम हेरिसकेपछि अन्तिमसम्म हेरिदिनु भयो भने मैले भन्न खोजेको कुराहरू सबै क्लियर हुन्छ। र यो आजको यो मेरो विचार चाहिँ कुनै आधिकारिक समाचारमा निस्किएको कुरा चाहिँ होइन, तर म जापानमा बसेर यो सम्बन्धी केही कुराहरू खोजीनीति गरिराखेको छु। किनभने धेरैजनाले चासो दिनुभएको कारणले र समसामयिक विषय भएको कारणले मैले अलिकति खोतलिराखेको छु। म बिदाको दिनमा मेरो फुर्सद हुँदाखेरि मैले खोतलेर तपाईँहरू सामु ल्याउने गरेको छु। र आजको प्रसङ्गतिर जाउँ। आजको चाहिँ के छ त भन्दा जापानिज भाषा पास गर्दैमा जापान जान पाइन्छ त भन्ने कुरा छ। यो नितान्त गलत हो। तपाईँ जापानिज भाषा मात्रै पास गर्दैमा जापान आउन पाउनुहुन्न। किन भन्दा मैले अघिल्लो भिडियोमा कुन कुन फिल्डमा जापान आउन पाउने त भनेर मैले सबै कुराहरू डिटेलमा दिएको छु। त्यसलाई फेरि एकपटक हेर्नुहोला। म त्यो चाहिँ तल लिङ्क चाहिँ राखिदिइराख्छु, तल डिस्क्रिप्सनमा लिङ्क राखेको हुन्छु, त्यो लिङ्कमा गएर तपाईँले हेर्न सक्नुहुन्छ अथवा मेरो च्यानलमा गएर भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ जापान जानको लागि कार्यक्षेत्र, तलब, योग्यता भनेर मैले भिडियो राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। म आजको टपिक्समा वान टु वान तपाईँहरूलाई डिस्क्राइब गर्दैछु। मैले यहाँ एउटा चार्ट बनाएर राखेको छु। पहिलो कुरा के हुन्छ, तपाईँको इक्जाम टेस्ट हुन्छ। इक्जाम टेस्टमा चाहिँ के भयो भन्दा इक्जाम टेस्टमा तपाईँको नेपालको पढाइको कुनै सवाल आउँदैन र तपाईँले जापानिज ल्याङ्ग्वेज JLPT N4 लेभलको पास गरेको हुनु पर्यो, पास गरेको सर्टिफिकेट चाहियो, पहिलो कुरा। दोस्रो कुरा स्किलको कुरा आउँछ। तपाईँले कुनै एउटा क्षेत्रमा 3 वर्ष काम गरेको अनुभव हुनुपर्छ मिनिमम है। त्यो मेरो 3 वर्ष भन्ने चाहिँ मेरो कुरा हो, त्योभन्दा लामो पनि हुनसक्छ, केही छोटो पनि हुनसक्छ, तर तपाईँसँग कुनै एउटा स्पेसल सिप हुनु पर्यो, जुन सिप चाहिँ तपाईँको मैले अघिल्लो भिडियोमा भने जस्तो 14वटा फिल्डमा पर्नु पर्यो है। पहिलो कुरा तपाईँहरू यो सम्झिराख्नुहोस्, पहिलो कुरा त्यो हुनु पर्यो। र त्यस पछाडि अर्को अहिले डाउटमा रहेको कुरा के छ त भन्दा जापानले र नेपालले सम्झौता गरेर यो G2G भनेको छ, गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्र्याक्ट गर्ने कि यहाँको कम्पनीलाई चाहिएको व्यक्तिले नेपालमा भएको कुनै एजेन्टलाई मलाई यति मान्छे चाहियो भनेर आफ्नो भ्याकेन्सी उता पठाउने, यो कुरा चाहिँ क्लियर भएर आएको छैन। यदि तपाईँले गभर्मेन्ट मार्फत भयो भने यहाँ भएको कम्पनीले भ्याकेन्सी एनाउन्स गर्छ, नेपालबाट कतिजना मान्छे चाहियो त्यो कुराहरू यहाँबाट डिमान्ड गइसकेपछि नेपालमा बल्ल तपाईँहरूको काम सुरु हुन्छ। न कि तपाईँ कोरियाको जस्तो भाषा पास गर्दैमा कोरिया जान पाउँछु भन्ने छ नि, जसरी कोरियाको लगभग कन्फर्म हुन्छ भाषा पास गरिसकेपछि, त्यो कन्फर्म चाहिँ छैन जापानको, त्यो चाहिँ क्लियर हुनुहोला। यहाँको कम्पनीले डिमान्ड पठाइसकेपछि तपाईँले अथवा अनलाइनबाट खुलायो भने अनलाइनबाट गर्न सक्नुहुन्छ, कुनै एजेन्टको मार्फतबाट गऱ्यो भने एजेन्टलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सरकारी माध्यमबाट भयो भने सरकारी माध्यमबाट त्यो गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले त्यो भइसकेपछि तपाईँको के हुन्छ, स्किल टेस्ट हुन्छ। स्किल त्यो काम सम्बन्धी स्किल टेस्ट हुन्छ। स्किल टेस्ट पछि तपाईँको कम्पनीले, जुन कम्पनीले डिमान्ड मागेको छ त्यो कम्पनीले तपाईँको यहाँ भिसा प्रोसेस गर्छ, जापानमा भिसा प्रोसेस गर्छ, जापानको इमिग्रेसनमा भिसा प्रोसेस गर्छ। जापानको Application for certificate of eligibility भन्छ है। इलिजिबिलिटी इस्यु भइसकेपछि यहाँको इमिग्रेसनको हातमा हुन्छ त्यो कुरा, तपाईँलाई भिसा दिने कि नदिने भन्ने कुराहरू। र तपाईँको डकुमेन्टसहित यहाँको कम्पनीको विभिन्न खालका डकुमेन्टहरू आवश्यकता पर्छन् भिसा एप्लाई गर्नको लागि, र ती कुराहरू हालेर उसले भिसा एप्लाई गर्छ। यहाँको जापानको इमिग्रेसनले तपाईँको सर्टिफिकेट अफ इलिजिबिलिटी दियो भने, इस्यु गरियो भने तपाईँको हातमा सर्टिफिकेट अफ इलिजिबिलिटी कम्पनीले पठाइदिन्छ। कम्पनीले पठाइसकेपछि तपाईँले नेपालमा भिसा एप्लाई गर्नुपर्ने हुन्छ। भिसा एप्लाईको लागि चाहिने चिजहरू म नेक्स्ट भिडियोमा भन्नेछु तपाईँलाई, त्यो प्रोसेस चाहिँ अलि पछि नै बताउनेछु म तपाईँलाई। जापानबाट सर्टिफिकेट अफ इलिजिबिलिटी ओके भइसकेपछि तपाईँले नेपालमा भिसा एप्लाई गर्नुहुन्छ। नेपालमा भिसा एप्लाई गरेर तपाईँको भिसा इस्यु भइसक्यो भने तपाईँ बल्ल जापान आउने हो। जापान आइसकेपछि तपाईँलाई विभिन्न खालका ओरिएन्टेसन क्लासहरू हुन्छन् जापानको कम्पनीको बारेमा, तपाईँको जापानिज कम्पनीको बारेमा उसले चाहिँ तपाईँलाई ओरिएन्टेसन कति समयको ओरिएन्टेसन दिने हो, त्यहाँ यहाँका रुल्सहरू हुन्छ, अनि यहाँको चाहिँ विभिन्न सरकारी प्रक्रिया जस्तै अब तपाईँको एउटा वडा कार्यालयमा दर्ता गर्ने, एड्रेस दर्ता गर्नेदेखि लिएर इन्सुरेन्सदेखि लिएर विभिन्न कामहरू हुन्छ, तिनीहरू कामहरू गराइन्छ। त्यस पछाडि फिक्स समयपछि तपाईँको काम सुरु हुन्छ। अनि अर्को कुरा मैले के पनि क्लियर गर्न चाहन्छु भन्दा, मलाई यहाँ चाहिँ कमेन्ट आएको थियो, विद्यार्थी भिसामा आउनको लागि N5 level pass गरे हुने, तर कामदारको लागि किन N4 भन्ने कुरा पनि यहाँ आएको थियो है। त्यो चाहिँ किन हो त भन्दा, विद्यार्थी भिसामा जो जति आउनुहुन्छ उहाँहरूले 15 महिना, कसैको 15 महिना हुन्छ, कसैको 18 महिना हुन्छ, कसैको 2 वर्ष हुन्छ, त्यति समय उहाँले फेरि भाषा कक्षा पढ्नुहुन्छ। विद्यार्थीहरूले भाषाको कक्षाहरू पढ्नुहुन्छ, कम्पलसरी नै हुन्छ। नेपालबाट आउनेहरू सबैजनाले सुरुमा पढ्ने भनेको भाषाको कक्षा हो। नेपालमा भाषा पढे पनि यहाँ आएर फेरि भाषा नै पढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई N5 लेभलले पनि पुग्छ। तर काम गर्ने कामदार भिसामा आउनको लागि, वर्किङ भिसामा आउनको लागि किन N4 चाहियो त भन्दा, तपाईँहरू यहाँ जापानमा आइसकेपछि पढ्न जानुहुन्न नि त, पढ्नको लागि त होइन तपाईँहरू आउने, यहाँ आउने भनेको त काम गर्नको लागि हो। र तपाईँको कन्ट्याक्ट के हुन्छ, फेस टु फेस जापानिजसँग काम गर्नुपर्ने हुन्छ। डाइरेक्ट तपाईँ जापानिजको लिङ्कमा जानुहुन्छ, उहाँहरूसँग एउटा कम्पनीमा गइसकेपछि कसरी काम गर्ने त, कम्पनीमा गरेका कुराहरू, अब विभिन्न कुराहरू सम्झाइराखेको हुन्छ, तपाईँहरूलाई सिकाएको हुन्छ, त्यो कुराहरू बुझ्न पर्ने हुन्छ नि त। अन्डरस्ट्यान्डिङ हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो। तपाईँको डाइरेक्ट कम्युनिकेट भनेको जापानिजसँग हुन्छ, न कि नेपालीसँग हुँदैन। त्यो कारणले पनि N4 level pass गरेर तपाईँ राम्रो कम्युनिकेट गर्न सक्ने हुनुपर्छ। त्यो हो है त। विद्यार्थीहरूलाई N5 र तपाईँहरू काम गर्ने भिसामा आउनु, वर्किङ भिसामा आउनको लागि चाहिँ N4 चाहिने कारण चाहिँ त्यो हो। धेरैजनाले चाहिँ नेपालको पढाइको बारेमा सोध्नु भएको छ। उहाँहरूले पढाइको लागि त्यति प्राथमिकता नदिनुहोस्, पढाइ जे जति छ आफ्नो ठाउँमा छ। तपाईँसँग स्पेसल कुनै कामको सर्टिफिकेट हुनु पर्यो। तपाईँको अहिले स्टार्टिङमा खुले पनि अहिले हतार गरेर म फर्स्ट लटमै जान्छु भन्ने पनि कुनै ऊ छैन, हतार छैन। तपाईँले राम्रोसँग भाषा सिक्नुहोस्, कुनै काम गरिराख्नु भएको छ भने त्यो कामलाई कन्टिन्युटी दिनुहोस् र तपाईँ चाहिँ त्यो काममा पूर्णता हासिल गर्नुहोस्। चाहे तपाईँ रेस्टुरेन्ट लाइनमा होस्, रेस्टुरेन्टमा वेटर होस्, हाउसकिपिङ होस्, कुक होस्, त्यो काममा चाहिँ तपाईँ पूर्णता हासिल गर्नुहोस्। र सक्दो धेरैजनालाई मिल्ने हामी नेपालीहरूलाई सजिलो भनेको हाउसकिपिङमध्ये चाहिँ बिल्डिङ क्लिनिङ भनेको छ, बिल्डिङ क्लिनिङमा र रेस्टुरेन्ट सम्बन्धी कामहरूको लागि पनि हुन्छ। र जो जति कुक हुनुहुन्छ, कुक चाहिँ स्पेसल्ली कुक हुनुहुन्छ, उहाँहरूले चाहिँ कुक भिसामा हुनुहुन्छ भने तपाईँले 10 वर्ष काम गरेको सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। यदि 10 वर्षको देखाउनु सक्नुभयो भने तपाईँले डिपेन्डेन्ट आफ्नो फ्यामिली ल्याउन पाउनुहुन्छ, बच्चा बच्ची पनि सँगै लिएर आउन पाउनुहुन्छ। तपाईँ चाहेको जति समय यहाँ जापानमा बस्न पाउनुहुन्छ। त्यो 5 वर्षको लागि मात्रै भन्ने हुँदैन। कुकमा पहिला नेपालीहरू जे जति आउनु भएको छ उहाँहरू पनि कुकमा आउनु भएको छ, उहाँहरूले फ्यामिली ल्याउनु भएको छ। र बाँकी रहेको कुरा अरू कमेन्टमा धेरै कुराहरू छन्, सबैको चाहिँ मैले समेट्न सक्दिनँ। यो समेट्दाखेरि धेरै लामो भिडियो हुने कारणले गर्दाखेरि मैले त्यो कमेन्टहरू चाहिँ समेट्न सक्दिनँ। र यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी यहाँको अपडेटहरू पनि फेरि लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै नजिकमा रहेको बेल आइकन पनि थिचिदिनु भयो भने मैले हालेको नोटिफिकेसनहरू तपाईँसँग तुरुन्त आइपुग्छ। आजलाई यति नै गरौँ, नेक्स्ट भिडियोमा फेरि भेटौँला। धन्यवाद।